भेलमा यो बढिरहेको पानीमा एकजनाले यो पुलबाट अहिले हाम फाल्नु भएको छ केही बेर अगाडि। सबैलाई नमस्कार, म अर्जुन भूषाल। अत्यन्तै दुखद खबर, यो खबर सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। यो भेलमा यो बढिरहेको पानीमा एकजनाले यो पुलबाट अहिले हाम फाल्नु भएको छ केही बेर अगाडि। यो साइकल चिन्नुहुन्छ, यदि साइकल, यो चप्पल, यो टोपी चिन्नुहुन्छ भने खबर गर्नुहोस्। कतै आफ्नो परिवारको सदस्य हुन सक्नुहुन्छ। एउटा पुरुष मान्छेले यहाँबाट हाम फाल्नु भएको केही बेर अगाडि। परिवार कतै खोज्दै हुनुहुन्छ भने खोजीका लागि पनि उहाँहरूले प्रयास गर्दै हुनुहुन्छ होला। प्रहरीका तर्फबाट, राज्यका सबै सुरक्षा निकायका तर्फबाट उहाँको खोजी कार्य भइराखेको छ। तर यो पानीले बगाइसकेपछि कसको के लाग्छ र? आशा गरौँ उहाँलाई उद्धार गर्न सकियोस्, म यो कामना गर्छु। तर यो पुल आज धेरैजनाले आत्महत्या गर्ने पुल बनेको छ, धेरै मान्छेले सुसाइड गर्ने ठाउँ बनेको छ। यो डरलाग्दो घटना बढिरहेको छ। यो बर्खायाम, बढिरहेको खोला होइन, आज यति धेरै पानी परिरहेको समयमा एकजनाले यहाँ हाम फाल्नु हो। हाम फालिसकेपछि स्थानीयहरूले पनि देख्नु भएको रहेछ, देखेका व्यक्तिहरूले पनि यहाँ केही भन्दै हुनुहुन्छ। र मैले वडा प्रहरी कार्यालय नारायणगढमा पनि बुझेँ कि उहाँको खोजी प्रयास जारी भइरहेको छ। उहाँको साथमा केही नगद रकम 300-350 रुपियाँ पैसा, चप्पल, एउटा साइकल र एउटा चप्पल छ र एउटा टोपी मात्रै रहेको खुलेको छ। आशा गरौँ उहाँ चाहिँ गैँडाकोटतिरबाट आएर हाम फाल्नुभयो कि भन्ने छ। म यतिखेर यहीँ नै छु, त्यस कारणले एकदमै डरलाग्दो छ। म आशा गर्छु परिवार चिन्तामा हुनुहुन्छ होला, आफ्नो मान्छे कहाँ गयो हरायो भनेर चिन्तामा हुनुहुन्छ होला। छिटोभन्दा छिटो यो भिडियो सबै नेपालीसम्म प्रवाह गरिदिनुहोस्। प्रत्येकले भिडियोलाई सेयर गरेर धेरैसम्म प्रवाह गरिदिनुहोस्। तपाईँहरूको कारणले कतै पहिचान खुल्न सक्छ कि हाम्रो मान्छे हो, हाम्रो मान्छे हो भन्ने थाहा हुन सक्छ कि को रहेछ हराएको भन्ने थाहा हुन सक्छ, कसले रहेछ हाम फालेको भन्ने थाहा हुन सक्छ। त्यस कारण परिवार पक्कै पनि आत्तिनु भयो होला। यो साइकल, यो चप्पल, यो टोपीले यदि खुल्न सक्छ, परिवारमा पनि थाहा हुन सक्छ नि त, मेरो मान्छेले यो चप्पल लगाइराखेको थियो, यो साइकल चढ्थ्यो, यो टोपी लगाउँथ्यो भन्ने थाहा हुन सक्छ। त्यस कारण यो भिडियो धेरैसम्म धेरैसम्म प्रवाह गर्न आग्रह गर्छु। अहिलेसम्म को रहेछ भन्ने खुल्न सकेको छैन। त्यस कारणले म आशा गर्छु यो मासे सबै नेपालीसम्म प्रवाह गरिदिनुहोस्। हजुरहरूले पनि ख्याल गर्नुहोस्, घरमा मानसिक बिरामीहरू हुन सक्नुहुन्छ, एकदमै पीडामा रहेका नागरिक हुन सक्नुहुन्छ। पारिवारिक कलहले आज व्यावसायिक तरिकाबाट व्यवसायले गर्दा पनि धेरै नागरिकहरू चौपटमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, डिप्रेसनको शिकार बन्नु भएको छ। यो बिगबिगी बनेको छ। र यो बर्खा याममा कसैले पनि थाहा पाउँदैन कि पानी परिरहेको बेलामा भन्ने कारणले पुलमा आउने, सुसाइड गर्ने, अन्यत्र पनि सुसाइड गर्ने धेरै सङ्ख्या बढ्न सक्छ। त्यस कारण घरमा रहेका बिरामीहरूको ख्याल गरौँ, मानसिक बिरामीहरूको ख्याल गरौँ, वृद्ध बाबाआमाहरूको ख्याल गरौँ, बालबच्चाहरूको ख्याल गरौँ। आजकल समाज डरलाग्दो भएको छ। यो डरलाग्दो समाजका बिचमा हामीले एउटा म्यासेज नेपाली समाजमा प्रवाह गरौँ। तपाईँ हामीले गर्ने एउटा असल कर्मले सबैलाई म्यासेज प्रवाह हुन सक्छ। र केही बेर अगाडि जसले यहाँबाट हाम फाल्नु हो उहाँको बारेमा खुल्न सकेका छैन। म आशा गर्छु परिवारले चिनेर चप्पलका आधारमा, साइकलका आधारमा, टोपीका आधारमा आफ्नो मान्छे चिनेर खबर गरिदिनु हो भने प्रहरी निकाय, राज्यको निकायलाई पनि थाहा हुने थियो कि यो मान्छे रहेछ भन्ने थाहा हुने थियो। आशा गरौँ सकुशल फेला पार्न सकियोस्। यो भिडियो धेरै नेपालीसम्म प्रवाह गर्न आग्रह गर्छु। यो बर्खायाममा सबै सचेत रहनुहोला, सजग रहनुहोला। हिँड्दै गर्दा, कहीँ जाँदै गर्दा के छ बाटोको अवस्था बुझेर हिँड्न आग्रह गर्छु। पहिरोहरू गइरहेको छ, भइरहेका खोलाहरूमा भएका पुलहरू पनि भत्किएका छन्, पुलहरू बगाएको छ, एकदमै डरलाग्दो बनेको छ। बाढी पहिरोले धेरै आक्रान्त बनेको छ, झरी लम्बिनेवाला छ। त्यसकारण तपाईँहरू सबैजना सचेत रहन, सजग रहन आग्रह गर्छु। हामी सबैलाई यो म्यासेज प्रवाह गर्न यतिखेर नारायणी नदीको यो पुलमा छौँ। म आशा गर्छु एकदमै सचेत रहौँ, सजग रहौँ। सबैलाई यो बर्खायाममा दुःख भन्ने चिजै नपरोस्। हामीले मानवताको एउटा असली म्यासेज सिङ्गो नेपाली समाजमा प्रवाह गर्न सकौँ। सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्। आशा गरौँ उहाँको सकुशल अवस्थामा उद्धार गर्न सकियोस्। नमस्कार।
यति बेला भर्खर मात्रै पुलचोकमा हामी नारायणी पुलमाथि छौँ। एकजना मान्छे नारायणी पुलबाट हाम फालेको भनेर यहाँ स्थानीयवासीहरूले देख्नु भएको छ। तपाईँले देख्नुभयो हो फालेको, हाम फालेकै देख्नुभयो? छोरो मान्छे, एकजना छोरो मान्छे नारायणी पुलबाट हाम फाल्यो भन्ने कुराहरू हामीले सुनेका छौँ। भर्खर मात्रै नारायणी पुलबाट एकजना मान्छे यो बाढी आएको बेलामै हाम फाल्यो भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ। यहाँसम्म देखिएको थियो भने कहाँ गयो भन्ने कुराहरू चाहिँ अहिलेसम्म पत्ता लागेको छैन। जानकारीको लागि पनि हामी यता बुझ्दैछौँ।
तपाईँले पनि देख्नुभयो? ओहो, चप्पल चाहिँ यहीँ छोडेको? आफूले लगाएको चप्पल अनि पैसा यहीँ छोडेर। साइकल पनि उसैको हो? उसैको साइकल चढेर आउनुभयो उहाँ, आइसकेपछि नारायणी पुलबाट हाम फाल्नुभयो भन्ने कुराहरू जानकारी आएको छ। प्रहरी प्रशासनहरू यहीँ हुनुहुन्छ भने अहिलेसम्म त्यो देखिएको चाहिँ छैन।